दर्शकबिन, तपाई हामीले सधैँ जसो मासु भात खान्छौँ, त्यो पनि ब्रोइलर कुखुरा र को मासु र भात। तपाई हामीले खाने गरेको मासु के सडेको गलेको कुहिएको त छैन। त्यो मासु खाँदा तपाई हाम्रो ज्यानलाई रोग लाग्ने त होइन। तपाईहरुले सुन्नुभएको छ नि, बेला बेलामा ब्रोइलर कुखुराको मासु खाएर मान्छे मर्यो रे। हो, त्यसै गरी आज तार्केस्वोर मा हामीले एउटा यस्तो नेपाल प्रहरी महानगरपालिकाको प्रहरी आएर छापा मारेको देख्यौँ, तपाईहरुलाई देखाइराखेका पनि छौँ। मरेका कुखुराहरू ल्याएर यहाँ चाहिँ सप्लाई हुँदो रहेछ भनौँ अथवा बेचबिखन हुँदो रहेछ। हामीले खाने गरेका मासु ब्रोइलर कुखुराको मासु खाँदा अलिकता ध्यान चाहिँ दिनुपर्ने जरुरत देखिएको छ। यसरी खाँदाखेरि बेलैमा रोग लाग्न सक्छ, मान्छे मर्न सक्छ भनौँ अथवा जे पनि हुन सक्छ। र हामीले आज तपाईँहरूमा आएर यहाँ देखाइरहेका छौँ। यो कुखुरा चाहिँ यहाँ हजारौँ हजारौँ कुखुरा मरेको सडेको गलेको कुखुराहरू बेचबिखन भइरहेको छ, बेचबिखन भइरहेको रहेछ। हुन त यहाँ जहाँ छापा मारिएको थियो, छापा मारिएको ठाउँमा यो बङ्गो लगाउन भनेर अनेक तरिकाले ढाँटे पनि यो यहाँको यो मरेको सडेको गलेको यो कुखुरा कति दिनदेखिको यो मरेका कुखुराहरू हुन्, त्यो चाहिँ अब यहाँ डोजर आएर सबै यहाँ गाडेर नष्ट गर्न लागिसकेको छ। यहाँ चाहिँ नेपाल प्रहरी र तार्केस्वोर नगर प्रहरीहरू आएर यो छापा मारेर साथ सपोर्ट दिएर यो अब आइन्दा यस्ता नगर्ने र दुईजनालाई यति बेला समातेर लैसकेको पनि छ। अब सोधपुछ हुँदैछ, के हुन्छ कसो हुन्छ आगामी दिनमा तपाईँहरूले थाहा पाउनु नै हुनेछ। तर होसियार चाहिँ हुनुहोला, हामीले खाने गरेका मासु मिठो त हुन्छ, तर हाम्रो शरीरलाई रोग लाग्यो भने के होला, यसमा चाहिँ तपाईँहरूले सचेत बन्नुहोला भन्न चाहन्छु। खोकी लाग्यो खै समात्नु भयो।
जाउँ तल आउनु।
यहाँ चाहिँ हामी टोटली कुखुरा खिचिसक्यो हो, मरेको कुखुरा,
भित्र नजाउँ फेरि मैला आउँछ।
मरेको कुखुरा उहाँलाई लर खिच्नु, उहाँले देखाइदिनु हुन्छ। हाम्रो जनप्रतिनिधि सदस्य हुनुहुन्छ, उहाँ साथीहरूले खिचे होइन होला।
भित्र खिचिसकेको छ। कुरा
त्यो मरेको कुखुरा नि खिच्नु न पुरै पुरै आमा सडे गलेका पुरै त कति महिना अगाडिको हो यो त, यहाँ त भण्डार गर्दै।
पुरै खिचिएको छ।
ल सर, तपाईँले हाम्रो यहाँ साथीहरू हुनुहुन्छ, सहकर्मी साथीहरू सबैलाई स्पष्ट पारिदिनुहोस्, अहिले नि बुझिसक्यौँ, फेरि बुझाइदिनु होला।
नमस्ते म मिडियाकर्मी साथीहरूलाई, म तारकेश्वर नगरपालिका वडा नम्बर 7 को वडा सदस्य रघुनाथ ढकाल। आज बिहान करिब 8 बजेतिर म चिया खाएर बाटोमा हिँड्दै थिएँ। यो ठाउँमा कौवा भन्केको देखेँ। कौवा भन्केको देखेपछि यहाँ पन्छीहरू धेरै नै भन्केको देखेपछि म आएँ, हेरेँ। हेर्दाखेरि मैले दुई बोरा कुखुरा, मरेको कुखुरा भेटाएँ बाहिरै।
हजुर हजुर।
मरेको कुखुरा दुई बोरा भेटाउने बित्तिकै मैले अहिले नगर प्रहरीलाई फोन गरेँ। नगर प्रहरीहरू, तारकेश्वर नगर प्रहरीहरू आउनुभयो। त्यसपछि नेपाल प्रहरीलाई फोन गरियो। अनि त्यसपछि हामीले भित्र सबै टहराहरूमा उहाँहरू बस्ने छाप्रोतिर सबैतिर गएर हामीले उहाँहरूको छापा मार्दाखेरि फ्रिजमा बेच्न लानको लागि तयारी पारिराखेको अवस्थामा दुई फ्रिज करिब करिब झन्डै 200-300 400 जति किलो त तयारी मासु नै हामीले प्याकेट गरेको अवस्थामा फेला पारियो र थुपारिएकै अवस्थामा पनि तपाईँको 400-500 केजी जति कुखुरा फेला पारिसकेपछि अब हामी स्थानीय स्वायत्त शासन ऐन अन्तर्गत उहाँहरूलाई कुन किसिमको कारबाही हुन्छ, अब हामी त्यो कानुनको दायरामा लान्छौँ भन्ने हामीले विश्वास लिएका छौँ।
अनि तपाईँको त 3 थरी आयो नि त। अब तपाईँको छोराले एक थरी भन्नुभयो, 3-4 महिना भयो, तपाईँ 1.5 महिना भयो भन्नुहुन्छ।
अब एक डेढ महिना त्यही थियो, 2 महिना 5 महिना त्यति।
अनि जग्गा धनीले 9 महिना भयो भन्नुभएको छ, यहाँ त 3जनाको 3 थरी आयो नि त कुरा।
अब त्यो अब जग्गा चाहिँ नलियो थाहा भए 9 महिना म किन अनुमति आउनु अब उयोलाई पक्रिदिने अरू दिए म छोड्दा आउँ त।
होइन, सुरु गरेको चाहिँ तपाईँको 9 महिना भयो अरे। जो अघि जग्गा धनी भनेर आउनुभएको थियो उहाँले 9 महिना भयो यस्तो काम गरेको, हात जोडेको भनेर
त मेरा कुरा सुन्नु होला, यसो समाजमा बोल्नु पनि मैले कहाँबाट पाइन्छ, पाइने हो, बोल्नु दिनुहोस् मलाई। अब हेर्नुहोस्
कुखुरा निकाल्यो उता चाहिँ।
ल जाउँ
जसरी किन
त्यो त्यो बाइक, त्यो
जाउँ, त्यो कुखुरा फ्याले
जसरी
तिनवटा कुखुरा बोक्ने बाइकको पनि नम्बर सम्बर खिचेर टक्क त्यो बाइक तिनवटा बाइक पनि
यहाँ म बोल्नु छ यहाँ।
सुन्नुभयो कुरा। अब बाइक त किन्नु भन्नु होइन, बाइक मेरो होला, तिम्रो पनि होला, त्यो अरू किन्नु पाइएन।
खै सम्म म बोल्नु छ, यता आउनु,
सुन्नुभयो कि
बोल्नु बोल्नु सर, बोल्नु बोल्नु, राम्रो बोल्नु है सर।
उता देखाउनु त।
नाइ हामीले पसलमा जाने हाम्रो त बुङ्गुरमा जाने हो, पसलमा जाने ऊ क्या पसलमा जाने
आउनु पऱ्यो कि।
यो मासु सप्लाई गर्ने तपाईँहरू मात्रै हुनुहुन्छ कि बाहिरको मान्छे पनि राख्नु भएको छ?
नाइ कोही छैन, हामी आफै जाने परिवार।
परिवारले मात्रै काम गरिराख्नु भएको छ, 1.5 महिनादेखि गरिराख्नु भएको छ। तर उहाँ घरबेटीहरूले अर्थात् यो जग्गा धनीले आएर बिचमा कहिले सोध्नु भएन के काम गर्दैछस् भनेर?
नाइ उसलाई पनि थाहा थियो, थाहा छ,
नसोधिकन यसरी
थाहा थियो, नभने कुरो थाहा छ त्यसलाई पनि छ।
जग्गा धनीलाई पनि थाहा छ।
पैसा लिएर मात्र होइन,
तपाईँले एकचोटि माफी नै माग्नु भएको अरे हो।
नाइ होइन होइन, हामी होइन माग्दा हामीले कहिले माग्यौँ न, यो कुकुर आमै आएन अहिले मात्र भर्खर यो आज यो आयो
यहाँ ल्याइ
भनेपछि
सिकाएको थियो आज।
बेच्दो रहेछ।
झस्किनु भयो, आउन बित्तिकै एकैचोटि प्रहरी लिएर आइदियो होइन त?
तपाईँहरूलाई
ए यो यति हो,
यहाँ मान्छेलाई खुवाउन
तपाईँहरूले नुवाकोटदेखि ल्याएर चाहिँ यो
पहिला त
हो।
बेच्न चाहिँ कहाँ पठाउनुहुन्छ?
उही नौवटा आउँछ, बुङ्गुर आउँछ नि त भने त मैले
के भन्न चाहन्छु,
त्यही भएर आज तार्केस्वर प्रहरी
बुङ्गुर आउँछ नि त, बुङ्गुर आलो पक्रियो।
बासी भोलि यहाँबाट किनेर
नुवाकोटबाट ल्याएर फेरि नुवाकोटै पठाउनुहुन्छ?
अब नौवटा जान्थ्यो नि, कहाँ खोला खोला बुङ्गुरसँग जाने हो, जाँदा बुङ्गुर पालेर हो जाने, जहाँ माछा पालेर हो जाने, जहाँ ऊ घाँस पालेर हो जाने, त्यो
यहाँ परेको फलानाले बेचेको
मरेको कुखुरा किन्दा कसरी किन्नुहुन्छ? किलोको कतिमा ल्याउनुहुन्छ?
किलोको के पिसको हिसाबले हुन्छ, कोही 10 20को पनि लैजाने, कोही 10 पनि लैजाने, कोही 50 पनि लैजाने।
कुरा चाहिँ जनतालाई खुवाएर जनताको स्वास्थ्यमाथि खेलबाड गर्नु हुन्न
यहाँबाट चाहिँ किलोमा बेच्नुहुन्छ?
नै यहाँबाट पनि अब भनौँ किलोले भनौँ हामी एक दुई 20 25 रुपियाँ खाने भनौँ त्यही हो।
भन्न चाहन्छु। यति भन्दै अनि बङ्गुरलाई खानालाई सबै सफा गरेर फ्रिजमा हालेको मात्रै खान्छ बङ्गुरले।
त्यसो लिने पैसा लिए पनि 1 रुपियाँ हाले पनि खेलखेल लैजाने हो त, राम्रो माल लिने भयो त
बङ्गुरले चाहिँ अहिले फ्रिजमा हालेको
खानु पर्ने नभए सबलाई चाहिने क्या, म मर्छन् बुङ्गुर भन्छन्, नभए हामीलाई त दुःख दिने भए ऊ उनलाई त्यो चाहियो त।
ए पिस पिस गरेर ल्याऊ।
अनि कोही फ्रिजमा राख्नु भएको छ, कोही यो गोठमा किन राख्नु भएको?
यो फेरि फ्रिजमै जान्छ अझ बनाएर फ्रिजमै जाने हो।
ए यहाँबाट बनाएर फेरि फ्रिजमा लाने।
अब आजदेखि त बन्द।
अब बन्नु अब हामी यहाँबाट फेरि आउनु होला हामीलाई। अब पैसा
तपाईँहरू गलतै छैन भने त सरकारसँग अनुमति लिएर पनि त गर्न सकिन्छ नि बा। फेरि तपाईँहरूको यो उठाउने ओर्ने, गरिबको घर उठाउने, बास उठाउने, यो तपाईँहरूको व्यवसाय उठाउने त काम होइन प्रहरीहरूको पनि।
सरकार त्यो लाटो सरकार छ नि त,
तपाईँहरू सम्बन्धित निकायमा गएर अनुमति लिएर पनि गर्न सकिन्छ है। फेरि त्यो त तपाईँहरू बुझ्नु होला फेरि।
नै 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 त्यो हामी अनुमति धनियाँलाई भइदिए त हुन्छ। यो धनी हामी सब गरिब मान्छेलाई त पेल्दिने जस्तै गरिदिन्छ, पेलिदिन्छ गरिबलाई पेलिदिनु धन बिहा त हुन्छ त, घुस पिस
होइन, यहाँ धनी गरिबको कुरै हुँदैन नि। जाउँ ल ल
बनियाकन आया हुन्, उहाँ त बनियाकन आया हुन् भन्दो रहेछ बुढा।
खाइदियो होइन
दैलो पऱ्यो।
बुढा बोल्न सिपालु रहेछ नि।
डेन्जर हो नि है। उस्तो मान्छे हामी बिहानै हामी चाहिँ न्यु खोजेर जात्रा अनि यो काका गएर चाहिँ होइन लिएर आउनु पऱ्यो भन्छ, कहाँबाट ल्याउने अरू बाइक पनि खेल्छु, त्यो बाइक एउटा यो होइन, त्यो युनिकर्न
यो पनि हो।
बाइक
उता उता
दर्शकवृन्द, नुवाकोटबाट, नुवाकोट ककनी लगायतका विभिन्न क्षेत्रबाट कुखुरा बोकेर आउने यो बाइकबाट मरेको कुखुरा ल्याउँदो रहेछ यहाँ। हेर्नुहोस् त, यो बाइक चाहिँ नुवाकोटबाट कसरी यहाँसम्म आइपुग्यो? यो त नेपाल प्रहरीको पनि त यो अलिकता लापरवाही देखियो नि।
यति हो र फ्रिजमा टन्नै थियो नि सर।
दुई आउँदैन।
ए
मासु
है बा, अनि यसरी अब तपाईँहरूको नष्ट भइसक्यो, अब के भन्नुहुन्छ?
नै अब के भनौँ
जो हामीले गरेको गल्ती हो सरकारले, नगर प्रहरीले, नेपाल प्रहरीले यो नष्ट गरिदिएकोमा तपाईँ अब खुसी हुनुहुन्छ?
अरू के त हामीलाई भन्नु अब हामी के फेरि हामी अन्य सियाउनु यति बचाइदिए भए अन्य सियाउनु 1-2 महिना 2-4 महिना बहिनी सियाउँ।
हामीले गल्ती गरेकै हो त्यो।
गल्ती त देखिए त गल्ती गल्ती अरे धिके त होइन, ना होइन, गल्ती अरेकै भन्दै
गल्ती गरेको हो भनेर माफी पनि माग्नुभयो। अब गल्ती नगर्ने बाटोतिर त लाग्नु भयो नि त अबदेखि, आजको दिनदेखिबाट।
त्यो अब गल्तीको लागि त हुने थिएन, अब के भनौँ होइन। अब भरे फेरि 50,000को फेरि होइन 50,000 के अरू क्या त हामी त्यो त हामी भोलिसम्म हामी त्यो फाल्दै हिँड्ने थियौँ, खाटो भने फाल्दिनँ अथवा
गयो अब के गर्ने, ठिकै छ बा। अब गल्तीलाई गल्ती भनेर स्वीकार्नु भयो, ठिकै छ होइन। अब नष्ट गरिदियो, अब आइन्दा नगरिदियो ठिकै भयो, अरू काम गर्न पनि सकिन्छ होइन।
अब हामी अन्य काम के गर्ने अब
अब गाई पाल्ने, गाई हेर्ने, खाने, दुध बेच्ने, दुध खाने, के गर्नु त होइन, के गर्न सकिन्छ ल बाला।
त्यही त भन्नु तपाईँले भन्दासम्म भन्नुभएको होइन, सबै कुरा भन्नु।
हामीले त के गर्न सक्छौँ र होइन।
अब त्यो फेरि पनि त्यो मासु हामी दिन्न थिएन, त्यो फाल्दिनँ अथवा खल्ट्या हापी पनि खल्ट्या भन्न सक्दैन, गाईको दुध हामीले खानु सक्दैन त भन्नु।
ल बाबु,
काग आज लामो समयदेखि यो एरियामा काग घुमिराख्ने र कागको बाक्लो उपस्थिति भएपछि कागबाटै थाहा पाएर आज यो मासु प्रयोग गरेको अर्थात् ब्रोइलर कुखुरालाई गलत ढङ्गबाट प्रयोग गरेको मरेका कुखुरा सप्लाई गरिरहेको एक स्थानमा चाहिँ यति बेला छापा मारेको छ। दर्शकबिन, कागले हरेक कुराको सूचना दिन्छ भन्ने यो एउटा गतिलो उदाहरण पनि हो। यो कागकै उदाहरणबाट, कागले नै दिएको सूचनाबाट यो मासु नियन्त्रणमा लिएको अर्थात् यहाँ भइरहेको गलत धन्दालाई बन्द गराउनको लागि सहज पुगिरहेको छ भन्दा सायद फरक नपर्ला। देख्न सक्छौँ
नगर प्रहरीले बोरामा मासु ल्याइराख्नु भएको छ होइन?
उताबाट ल्याइरहनु भएको जिउँदो कुखुरा हो के अरे, त्यो जिउँदो ए मरेको कुखुरा तर नटुक्र्याइएको, मरेको कुखुरा नटुक्र्याइएको सक्लो कुखुरा चाहिँ बाइकबाट ल्याउँदा ल्याउँदै पक्रेर त्यहीँ बाटोमै छोडेर यति बेला भागेको भनौँ या उहाँलाई चाहिँ भागिसकेपछि नि प्रहरीले नियन्त्रणमा लिइसकेको छ र यति बेला दुईजनालाई
म सोधपुछ गर्नको लागि
यो काम यो व्यवसायमा लामो समयदेखि काम गर्नुभएको दुईजनालाई चाहिँ यति बेला प्रहरीले चाहिँ
नियन्त्रणमा लिएर सोधपुछ भइरहेको छ नगरपालिकामा। ल र छोड्ने नछोड्ने ठेगान छैन।
यस्तोमा छोड्ने त दीपक सर।
सुन्नुमा अनुसार यो मासु डिस्पोज गर्नको लागि ल्याइएको केमिकल पनि यही व्यवसाय गर्ने व्यक्तिबाट नै पैसा असुल उपर गर्ने कानुनले प्रक्रिया अगाडि बढाएको भनिएको छ। तर यद्यपि हुन सक्छ सक्दैन त्यो हामी तपाईँलाई फेरि पनि जानकारी अर्थात् फलोअपमा देखाउँछौँ। अहिले चाहिँ हामीले यो बोरामा जसरी सार्दै हुनुहुन्छ अर्थात् जेसिबीले सारिरहेको छ, त्यो चाहिँ नटुक्र्याइएको ब्रोइलर सेतो कुखुरा अर्थात् सिँगै छ तर मरेको कुखुरा विभिन्न फार्मबाट चाहिँ यहाँनिर ल्याइएर यहाँबाट चाहिँ सप्लाई गर्ने उहाँहरूको भनाइरहेको छ। उहाँहरू चाहिँ दैलेख निवासी होइन, दैलेखबाट काठमाडौँमा गाई फार्म गर्छु भनेर गाई फार्मको लागि आउनुभएको व्यक्तिहरू, तर यति बेला गलत ढङ्गमा यहीँको सरकारका एक व्यक्तिले भन्नुभए अनुसार छोटो समयमा ठुलो पैसा र धेरै पैसा कमाउने लोभमा गरिएको गलत धन्दा भनिएको छ। यति त हो।